हाम्रो संसदीय दलका सचेतक आदरणीय नेता पुष्पा भूषालज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय कल्याण दाई, यहाँ मञ्चमा उपस्थित शिक्षक सङ्घका पूर्व अध्यक्ष श्रद्धेय मोहन गेवालीज्यू, नेपाल शिक्षक सङ्घको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका, स्टेजमा रहनुभएको, तल रहनुभएको सबै मेरो अग्रजहरू र उपस्थित सबै अन्य साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन।
लाइभ स्टार्टिङ कहाँबाट हुन्छ?
जय नेपाल। म यो सङ्घीय परिषद प्रतिनिधि सभाको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु र सबै शिक्षक साथीहरू जसले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा शहादत प्राप्त गर्नुभयो उहाँहरू सबैलाई सम्झन्छु, उहाँहरूप्रति हार्दिक श्रद्धा अर्पण गर्छु। मैले थाहा पाएसम्म पछिल्लो समय काठमाडौँको कार्यक्रममा म आफै पनि यति लामो बसेको म आफूलाई पनि थाहा छैन। मैले यो चाहिँ अघि बाहिर साथीहरूले एकैछिन बाहिर चिया खान निस्कँदै गर्दा तपाईँ उमेर चाहिँ अलिक बढ्दै गइसक्यो तर सङ्गत चाहिँ अहिले पनि विद्यार्थी विद्यार्थी भनेर खोज्दै हिँड्नुहुन्छ, अलिअलि हाम्रो पनि सङ्गत गर्नुहोस् भनेर बाहिर मलाई भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भन्दै थिएँ, म आफैले पनि अनुभव गरेको पछिल्लो समयमा जति मैले शिक्षक साथीहरूसँगको सङ्गत बढाउँदै जान्छु त्यति नै बढी सिक्दै पनि जान्छु, त्यति नै बढी मैले त्यसको सबै लाभ मलाई मात्रै हुन्छ। त्यसैले पछिल्लो समयमा मैले समय भ्याएसम्म शिक्षक सङ्घको जिल्लाले गरेको प्रतिनिधि सभा, प्रदेशले गरेको सभा, शिक्षक सङ्घको कार्यक्रम सम्भव भएसम्म प्राथमिकतामा राखेर पुग्ने कोसिस गरेको छु। त्यही क्रममा आज पनि समयले भ्याएसम्म यहाँ बसेँ, कति यहाँ भित्र बसेर कुरा सुने, कति अनौपचारिक बाहिरको छलफलमा पनि केही कुराहरू सुन्ने सिक्ने मौका पाएँ। म यहाँहरू सबैप्रति आभारी छु। आजको कार्यक्रम केही तलमाथिहरू भयो तर स्वाभाविक नै हो, यत्रो लामो समयसम्म एउटै विषयमा छलफल गरिराख्ने कुरा आफैमा गाह्रो कुरा पनि हो। आइडियली एउटा कक्षा कोठाको एउटा एक घन्टी यो 40, 45, 30 मिनट भन्दै गर्दा पछिल्लो समयमा यो 26 मिनट सबभन्दा उपयुक्त हो र एउटा क्लासरुमको एक घन्टीको समयमा चाहिँ 6वटा भन्दा बढी टेक अवे मेसेज हुनुहुन्न भनेर भन्ने पछिल्लो अध्ययनले भन्छ।
ब्राइटनेस।
एकपटकमा एउटा विद्यार्थीले 26 मिनटसम्मको कक्षा कोठामा 6वटा कुरा मात्रै टिप्न सक्छ अरे, त्योभन्दा बाँकी रहेको कुरा चाहिँ छेउछाउको कुराहरू मात्र हुन् भनेको जस्तै हामी त घन्टौँसम्म एउटै विषयमा बसेर आउँदै गर्दाखेरि कहिले यहाँ स्टेजमा बसेर अलिकति बाहिर जान मन लाग्नु, कहिले तल बसेर बाहिर जान मन लाग्ने कुरा पनि मलाई धेरै अस्वाभाविक लागेन। म फेरि एकपटक यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु र तपाईँहरू सबैले आफ्नो ठाउँमा त म गए पछिल्लो समय मैले पहिला अलिक कम याद गरेको थिएँ, सङ्गत भए पनि पछिल्लो समयमा शिक्षक सङ्घले एकातिर आफ्नो पेसा त्यो कर्तव्यनिष्ठ भएर त्यसमा काम गरिराख्नुपर्ने, त्यसलाई निर्वाह गर्नुपर्ने, अर्कोतिर यो राजनीतिक दलको सदस्यताको कुरा होइन, एउटा विचारलाई समाजमा जीवित राख्नका निम्ति आफूले आर्जन गरेको प्रतिष्ठा त्यसमा लगाएर निरन्तर रूपमा समाजलाई त्योप्रति सकारात्मक ढङ्गले त्योप्रतिको एउटा रुझान बढाइराख्ने कुरामा जुन तपाईँहरूले भूमिका निर्वाह गर्नुभएको छ, म त्यसलाई नतमस्तक भएर म त्यसप्रति सम्मान प्रकट गर्न चाहन्छु। प्रधानमन्त्री केपी ओलीले हिजो 165वटा बाटोको बालुवाटारमा बसेर स्विच थिचेर उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो। केही दिन अगाडि मात्र अहिले हामीले हेऱ्यौँ भनेदेखि भने अघि जसरी यहाँ कुरा आयो, आज यहाँ बोलेका कुराहरू सुन्दै गर्दा भोलिदेखि शिक्षकको समस्या चाहिँ यो सबै चट भएको जस्तै, सबै चाहिँ भयो कुरा भयो भन्ने लाग्यो जस्तै प्रधानमन्त्रीले केही दिनदेखि गर्नुभएको शिलान्यास, दिनको 10 किलोमिटर बाटो बनिरह्यो भन्ने उहाँको दावा छ, दिनको प्रत्येक दिन दुईटा पुल बनिरह्यो भन्ने दावा छ, यताबाट पनि बाटोको शिलान्यास भएको छ, खानेपानीको उद्घाटन भएको छ, यता उद्घाटन यता शिलान्यास, जताततै त्यो कुरा देखिन्छ। यो आफैमा कति नक्कली छ भन्ने कुराको बारेमा त हामी समयमा छलफल गरौँला नै। जे कुरा देखाइएको छ ती सबै कुराहरू धेरै जसो कुराहरू नक्कली छन्, ती सबै मिथ्याङ्क छन्, तमासा हो। यसका बारेमा समयमा सबै कुराहरू बोल्दै जाउँला, भन्दै जाउँला। भोलि हामी संसदमा समय मिल्यो भने यो विषयको बारेमा आफ्नो विचारहरू राख्छौँ पनि। तर यो विषय मैले उठाउन खोजेको विषय चाहिँ यहाँ हामीले याद गऱ्यौँ भने नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले यो बिचको समय र प्रधानमन्त्री र प्रधानमन्त्रीको वरिपरि रहेको उहाँको टिमले गरेको मेहनत कि प्रधानमन्त्री केपी ओलीको शासनकालमा नेपालले कायाकल्प गर्न लाग्यो, स्वर्णयुग सुरु भयो। किन भयो भन्दा त्यसको प्रमाण के हो त भन्दा ल हेर बाटो पनि आउला। समृद्धिको यो सिङ्गो समृद्धिको कल्पना, समृद्धिको एउटा सपना हामीले हेऱ्यौँ भने पुरा कति हुन्छ, पुरा कति भयो, कति तथ्याङ्क कति मिथ्याङ्क फरक कुरा। तर त्यो समृद्धिको कल्पनामै के छ भने ठुल्ठुलो बाटो छ।
हवाईजहाज अवतरण गर्ने ठुल्ठुलो हवाई अड्डाहरू छ, पुल छ, अर्थात् केही फिजिकल इन्फ्रास्ट्रक्चर छ। फिजिकल इन्फ्रास्ट्रक्चर भनेकै डेभलपमेन्ट हो, प्रोग्रेस हो, हाम्रो भाषामा समृद्धि हो भनेर भन्ने यो सोचाइ नयाँ सोचाइ होइन। संसारमा थुप्रै थुप्रै यसरी आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका थुप्रै थुप्रै शासकहरूले यो इमेजिनेसन राखेको, यो न्यारेटिभ बनाएको हामीहरू देख्छौँ। नेपालको सन्दर्भमा पनि जबरजस्त यो न्यारेटिभ बोकेर अहिलेको प्रधानमन्त्री हिँड्नुभएको, जसलाई उहाँहरूले समृद्धि भन्नुभएको छ। नेपाली कङ्ग्रेसको अगाडिको हाम्रो प्रश्न, हामी प्रधानमन्त्री ओलीलाई आज भए सके आज, नसके भोलि, भोलि नसके पर्सि त विदा गर्छौँ। यो भनेको अहिले गरौँला, यो अहिलेको कार्यकालमा सके अहिले गरौँला, नसके चुनावबाट गरौँला, गर्नु त गर्ने गर्ने, तर हामी आइसकेपछि चाहिँ गर्ने के हो? उहाँले बाँकी रहेको कुरा पुरा गर्ने हो कि हामीले बाँकी रहेको पुल बनाउने हो कि बाँकी रहेको बाटोघाटो बनाउने हो कि उहाँले खस्रो बनाएकोलाई अलिकति हामीले मसिनो बनाएर कालो मात्रै गर्ने हो कि? हाम्रो कल्पना चाहिँ के हो त? हाम्रो इमेजिनेसन चाहिँ के हो? हाम्रो अगाडिको प्रश्न यो भन्ने लाग्छ मलाई। बीपी कोइराला र केपी शर्मा ओली, बीपी र केपी बसेको कुर्सी एउटै, फरक खालि त्यो समय हो। 60 वर्ष पहिला बीपी त्यही कुर्सीमा बस्नुभयो, 60 वर्षपछि केपी सिंहदरबारको त्यही कुर्सीमा बस्नुभयो र दुइटैसँग दुई तिहाईको ताकत थियो। दुइटैले सपनाको चर्चा गर्नुभयो। बीपीले सपनाको चर्चा गर्दै गर्दा सिंहदरबारको कुर्सीमा बसेर भन्नुभयो कि म 5 वर्ष नेपालको प्रधानमन्त्री हो, 5 वर्ष प्रधानमन्त्री सकेर यहाँबाट सिंहदरबारबाट घर फर्कँदै गर्दा कि मेरो जस्तै प्रत्येक नेपालीको मेरो जस्तै सानो एउटा झुपडी होस्, केटाकेटीले विद्यालय पढ्न पाऊँ, बिरामी हुँदै गर्दा औषधि उपचार गर्न पाऊँ, एउटा सानो दुहुनो गाई होस्, यस्तै यस्तै कुरा उहाँले भन्नुभयो। यसको परिवर्तन आउँछ। मेरो नेपालीले पनि 60 वर्ष पछाडि केपीले त्यही कुर्सीमा बसेर देखेको सपना 5 वर्ष मैले शासन चलाउँदै गर्दा यताबाट रेल आउँछ, यताबाट रेल आउँछ, यताबाट पानी जहाज आउँछ, बाटो ठुलो हुन्छ, 4 लेनको हुन्छ, 5 लेनको हुन्छ, यता हुन्छ, हामीले कहीँ पनि मान्छे देख्दैनौँ। बीपी र केपीको सपनाको फरक भनेको बीपीको सपनाको केन्द्रमा मान्छे छ, मात्र मान्छे छ। केपीको सपनामा मान्छे भन्ने नै छैन, त्यो मान्छे नै छैन। यो फरक हो नेपाली कङ्ग्रेसको लिडरको इमेजिनेसन। हामीले सपना हामीले पनि देख्नुपर्ने, अगाडि बढाउनु पर्ने छ। यसलाई हामी पार्टीको साथीहरू छलफल गरेर अहिले कुरा गरिरहेको, यो समृद्धि होइन, यो समुन्नति हो। समृद्धि र समुन्नति नेपालको कम्युनिस्ट पार्टीले उठाएको झन्डा समृद्धिको झन्डा हो। हामीले उठाउने झन्डा भनेको समुन्नतिको झन्डा हो। समृद्धिमा मान्छे हुँदैन, समुन्नतिको केन्द्रमा मान्छे हुन्छ, व्यक्ति हुन्छ, नागरिक हुन्छ। हामीले 5 वर्ष शासन चलायो भने के हुन्छ त? नेपालमा जुनसुकै परिवारमा, जातमा, भाषा बोल्ने, जहाँ गाउँमा, सहरमा, झुप्रोमा जहाँ जन्मे तापनि नेपालमा जन्मेको एउटा केटाकेटीले जन्मको आधार उसले प्राप्त गर्ने अवसर जन्मले निर्धारण गर्दैन। समुन्नत नेपालको मानक यो। समुन्नत नेपालको अर्को मानक भनेको त्यो अवसर चाहिँ जन्मेको हुनाले गर्दा उसले प्राप्त गर्ने अवसर थोरै हुँदैन। नेपालमा जन्मेकोले गर्दा उसले प्राप्त गर्ने अवसरको स्तर खस्किएको हुँदैन। नेपालको कुनै पनि ठाउँमा जन्मेको आधारमा उसको अवसर निर्धारित हुँदैन। यो हामीले भन्यौँ समुन्नत नेपालको मानक, यो हाम्रो सपनाको कुरा गऱ्यौँ। यो अब पुरा कसरी हुन्छ? यो पुरा गर्नको लागि सबैभन्दा पहिलो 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 योगदान केले गर्न सक्छ? यो पुरा गर्नको लागि पहिलो स्टेप भनेको, पहिलो योगदान भनेको नेपालको एजुकेसनको फेस नबदलिकन, बाटो पछि बन्ला, पानीजहाज पछि आउला, रेललाई कुर्न सकिएला, सिकाइलाई कुर्न सकिएला, तर नेपालको एजुकेसनको फेस चेन्ज नभइकन, नबदलिकन अघि मैले भनेको समुन्नतिको बाटोमा अगाडि हिँड्न सकिने समृद्धिमा सकिन्छ। समृद्ध नेपाल बनाउनको लागि अहिलेको जस्तै विद्यालयलाई छोडिदिए हुन्छ, 18 शिक्षक राखिदिए हुन्छ, विद्यालयको अस्तव्यस्तता यस्तै राखिदिए हुन्छ, केही शिक्षकको निधारमा राहत भन्ने ठप्पा यहाँ लगाएर राखिदिए पनि हुन्छ, सबै गर्नु मिल्छ। समृद्ध नेपाल प्राप्त हुन सक्छ। किन हुन सक्छ भने समृद्ध नेपालमा मान्छेको अवस्था बदलिनु पर्दैन। रेल आउँछ, पानीजहाज आउँछ, हवाईजहाज आउँछ, सबै आउँछ, तर समुन्नत नेपाल प्राप्त हुँदैन। समुन्नत नेपालको पहिलो कन्डिसन भनेको यो। त्यसैले म यहाँहरूलाई के आग्रह गर्छु भने हामी अलिकति थोरै फरक, मैले अस्ति पनि भने, थोरै अलिकति हाम्रो छलफललाई अलिक अर्को ठाउँमा लिएर जाउँ। हाम्रो अहिलेको अवस्था के छ?
कक्षा 1मा भर्ना भएको 100 जना विद्यार्थी मध्ये 10 कक्षामा पुग्दै गर्दा 22-23 जना विद्यार्थी मात्रै हामीले जोगाउन सकेका छौँ। हाम्रै सरकारले गरेको अध्ययनले के देखाउँछ, 2012 सालमा भन्दा 2015 सालमा गरेको अध्ययनले हाम्रो सिकाइको उपलब्धि झन्झन ओह्रालो लाग्दै गएको छ। गणितमा होला, विज्ञानमा होला, अङ्ग्रेजीमा होला, हामीले हेऱ्यौँ भने, नेपालीमा हेऱ्यौँ भने पनि हाम्रो कहीँ पनि हाम्रो औसत शैक्षिक उपलब्धि वाह भन्न सक्ने उपलब्धि छैन। हाम्रो एजुकेसनको यही स्ट्याटस राखेर अबको 5 वर्षपछि 10 वर्षपछि सबै कुरामा हामी पुग्छौँ कहाँ? र नेपालको सन्दर्भमा हामीले अर्को बिर्सन नहुने कुरा, हामीसँग सीमित समय छैन। हाम्रो अहिलेको मिडियन एज, हाम्रो एभरेज उमेर 23.5 हो, अर्थात् हामी सबै युवा युवा भएको अवस्थामा छ। अबको ठिक 12 देखि 15 वर्षपछि नेपालको बुढ्यौली सुरु हुन्छ र त्यसको 15 वर्षपछि नेपाल अहिलेको जापान जस्तो हुन्छ। नेपाल अहिलेको जापान जस्तो हुनु भनेको बुढाबुढीहरूको देश। बुढाबुढीको देश त हामी हुन्छौँ एकपल्ट, कसैले रोक्न सक्दैन। जापान पनि भयो, युरोप पनि। तर जुन देश जवानीमा काम गरेर बुढ्यौलीमा हुँदै गर्दा धनी भयो त्यो देश चल्छ, तर जुन देशले जवानीमा कमाएर जोगाउन सकेन त्यो देश ढल्छ। संसारभरि त्यही। हाम्रो अहिलेको अवस्था के छ? हामी अहिले जवान छौँ। युरोप अहिले कतार पठाएको, मलेसिया पठाएको, इजरायल पठाएको, जताततै पठाएको, तिनले दुई पैसा कमाएर पठाउँछन्। तर धेरै समय छैन हामीसँग, 15-18 वर्ष मात्रै हो। 15-18 बुढ्यौली लाग्छ। र त्यो हामीसँग जम्मा एउटा यो जम्मा 15-18 वर्षको विन्डो छ। यो विन्डोमा नेपालले ह्युमन क्यापिटल बनायो भने, हाम्रो जनशक्ति ठिक ढङ्गले लिएर जान सक्यो भने मात्रै नेपालको समुन्नति सम्भव छ। त्यसैले शिक्षामा तपाईँहरूले 20% जुनसम्म नेपालको एजुकेसनको महत्त्व के हो भन्ने कुरा संविधानमा लेख्ने कुरा होइन। नेपालको समुन्नतिको परिकल्पनामा एजुकेसन यस कारणले गर्दा यति महत्त्व छ भन्ने कुरा स्थापित हुँदैन। त्यो दिनसम्म एजुकेसन जुन कुरा राखेँ यसलाई मान्यो भने एजुकेसनमा हालिने पैसालाई हामी लगानी भन्छौँ। जुन दिनसम्म एजुकेसनमा गरिने कुरालाई खर्च भन्छौँ त्यो दिन 20% 25% हाल्ने पनि यो हेरेर अब नेपाली कङ्ग्रेसले भन्नु पर्यो, हामी एजुकेसनको पहिला फिक्स the basics भन्छौँ। हामी बेसिक कुरालाई पहिला फिक्स गर्छौँ। हाम्रो शिक्षा छ, हामीसँग अहिले जति पैसा खर्च गरेको छ यो ओबामा ल्याए पनि, जो बाइडेन ल्याए पनि, मोदी ल्याए पनि नेपालको विद्यालय अहिले कसैले पनि ठिक बनाउन सक्दैन। यति थोरै पैसा नेपालमा हामीले नेपालमा संसारभरि के देख्छौँ, एजुकेसनको सेन्टरमा विद्यार्थी हुन्छ, तर शिक्षकको व्यवस्थापन ठिक ढङ्गले नगरिकन जति बिल्डिङ बनाए पनि त्यो कहीँ चलेकै छैन, चल्दै चल्दैन। त्यसैले 18-19 थरीको शिक्षक राखेर केही शिक्षकहरूलाई राहत भनेर सडकमा चाहिँ हामी राहत छौँ, हामीलाई प्रारम्भिक म प्रत्येक वर्ष पार्लियामेन्टमा कुरा उठाउँछु, त्यो प्रारम्भिक बाल शिक्षा पढाउने शिक्षक शिक्षिकालाई त्यो हालतमा 3000 4000 राखेर विद्यालयको कर्मचारीको त्यो बिजोग बनाएर अनि शिक्षकहरूलाई यो ढङ्गबाट वर्षौँदेखि एउटै विषय उठाइराख्नुपर्ने अवस्था बनाएर, अर्थात् अघि नै साथीहरूले चर्चा गर्नुभयो, अघि नै म आउँदै गर्दा सुरेन दाईले भन्दै हुनुहुन्थ्यो, पुष्पादेवी दाईले भन्नुभयो, शिक्षकहरूलाई त्यो हाई मोराल म शिक्षक हो भनेर बडो गौरव गर्ने अवस्थामा नपुर्याइकन हाम्रो विद्यालयको भवन राम्रो बनाएर अवस्था बदलिँदै बदलिँदैन, शिक्षक विद्यार्थीको अनुपातको कुरा नमिलाइकन बदलिँदै बदलिँदैन। यो सबै कुराहरू गर्नका निम्ति त्यस कारणले गर्दाखेरि अब आज म बिस्तारै टुङ्ग्याउँछु। मैले अस्ति पनि भने, म राजेश सरलाई अनुरोध गर्न चाहन्छु, एउटा बद्री पाण्डेले भन्नुभएको छ, एकदम ठिक कुरा उठाउनु भएको छ, यो राखेको प्रतिवेदनमा सानो समिति नै बनाएर छलफल गरौँ। पार्टीको सहमन्त्रीजीले ठिक छ भनेर जानुभएको छ, ठिक छ भनेपछि अब 27 गतेको बैठकमा म उहाँलाई आग्रह गर्छु, उहाँले एकजना दुईजना मान्छे भन्नु पऱ्यो, सभापतिलाई भन्नु पऱ्यो, यहाँबाट पनि एकजना दुईजना मान्छे छान्नु पऱ्यो, हामी सँगै बसेर काम गरौँ। त्यस पछाडि दोस्रो काम मेरो आग्रह छ के गरौँ भन्ने कुरामा छ भने, अहिले सबैले बोल्नुभएको छ, कुरा पनि उठेको छ, तपाईँले उठाउनु भएको छ, संविधानले शिक्षाका बारेमा के कुराहरू बोलेको छ। जबसम्म सङ्घीय शिक्षा ऐन बन्दैन त्यो बेलासम्म अरू कसैले पनि ऐन बनाएर बनाउने ऐनले त्यो संविधानले भनेको अनुसारको कुरा पनि मिल्दै मिल्दैन। त्यसैले जबसम्म अब संसदबाट सङ्घीय शिक्षा ऐन बन्दैन, सङ्घीय शिक्षा ऐन बनाउने कुरा अगाडि बढ्दैन, त्यो बेलासम्म कुनै पनि तहमा बनेको ऐनहरूले शिक्षाको समस्या हल गर्न सक्दैन भन्ने एउटा न्यूनतम पोजिसन बनाउँ र हामी संसदमा छौँ, सँगै काम गरौँ। त्यो सङ्घीय शिक्षा ऐन कस्तो बनाउने भन्ने काम पनि सुरु गरौँ। हामी यहाँ पुष्पा दिदी यहाँ हुनुहुन्छ, हामी एक दुईजना मान्छे त्यहाँबाट आउँछौँ, म आफै संसदमा शिक्षा हेर्ने जिम्मेवारी लिएर बसेको छु, काम गर्न सुरु गरिहाल्यौँ। र त्यो अब हामी पनि संसदमा छौँ, संसदमा सँगै बसेर सङ्घीय शिक्षा ऐन नआउने बेलासम्म, त्यो बेलासम्म र त्यो सङ्घीय शिक्षा ऐनमा तपाईँले उठाएका थुप्रै कुराहरू त्यो सङ्घीय शिक्षा ऐनले समेट्छ। यहाँ त के गरिदिएको छ, सङ्घीय शिक्षा ऐन ल्याउनुपर्छ, नभइकन हुँदैन भनेर हामी संसदमा पहिला उठायौँ, लड्यौँ। हायर एजुकेसनको पनि एक्ट ल्याएको छैन। मदन भण्डारी विश्वविद्यालय भनेर ऐन बनायो, योगमाया विश्वविद्यालय भनेर ऐन बनाएको छ, हायर एजुकेसनको एक्टै छैन। एजुकेसनको पनि ऐन छैन। तल अब स्थानीय तहले धमाधम बनाउन थालेको छ, कसले कहाँ बनाएको छ, कसले कहाँ बनाएको छ। र यहाँ पनि अनेकौँ नियमावलीबाट कहिले के कहिले के गरिकन समस्या एकपछि अर्को सृजना गरेको छ। यो कुरालाई अर्को टुङ्ग्याउँ। मेरो अर्को आग्रह यो कुरामा छ। मेरो तेस्रो आग्रह चाहिँ मैले अघि पनि भने, हामी चुनावमा त गयौँ गयौँ, हाम्रो नेतृत्वमा चुनावमा जान्छौँ वा हामीले नेतृत्व गर्न नपाएर चुनावमा जान्छौँ थाहा छैन। तर मैले मेरो आफ्नो अनुमान, मलाई लाग्छ हामीहरू मङ्सिरभन्दा धेरै फरक जाँदैन। मङ्सिर कि ढिलोमा त्योभन्दा गयो भने 2-3 महिना तल जान्छ, हामी चुनावमा गयौँ गयौँ। यो चुनावमा अब त्यसको तयारी पनि गरौँ। शर्मा ओली सबै एकपछि अर्को एकपछि अर्को मिथ्याङ्कहरू प्रयोग गरेर टोटल जेठमा बजेट आउँछ। पत्रकारले गरेको कार्यक्रममा जेठको बजेटमा ज्येष्ठ नागरिकको भत्ता यति पुग्छ भनेर म आफू सरकारमा रहेन भने पनि मैले पहिले भनिदिएको थिएँ, भत्ता राखेर गएको थिएँ खुद्रुकेमा, नयाँ आएको सरकारले बनायो भनिकन निर्वाचनको प्रत्येक कुरालाई प्रभावित गर्ने गरिकन त्यो ढङ्गबाट सोचिरहेको बेलामा म त्यसरी चाहिने अनुसार काम गरौँ भन्दिनँ। तर काङ्ग्रेसले कम्तीमा के गरौँ भने यो पटकको निर्वाचनमा जाँदै गर्दाखेरि मेरो बाले हात खाएको थिए, घिउ खाते हात सुङसुङ भनेर हुँदैन। 15 सालमा यसो गरेको थियौँ, 46मा यसो गरेको थियौँ, 48मा यसो गरेको थियौँ, मैले अन्यथा भन्नु खोजेको त्यो भनौँ, दोहोऱ्यौँ। तर नागरिकले सोध्ने प्रश्न भनेको चाहिँ तिमीलाई 5 वर्षको जिम्मा दिन्छु, यो 5 वर्षमा के गर्छौ भन्ने प्रश्नको उत्तर लिएर जानुपर्छ। हामीले यसपटक हामीले पहिला गरेका थियौँ भनेर हुँदैन। हामीले यो पटक जनताको बिचमा उभिएर भन्न सक्नुपर्छ, थुप्रै गल्ती र कमजोरी हामीले पनि गरेका छौँ। त्यो पानीमाथिको ओभानो पनि हामीले गल्ती गरेका छौँ। 48 सालमा हामीले बहुमत पायौँ। यो पटक बहुमत माग्न जाँदै गर्दा जनतासँग हात जोडेर भन्नुपर्छ, यो पटक तपाईँले दिएको बहुमतलाई 48 सालमा हाम्रो गल्तीले आफैले पार्टीभित्र झैझगडा गरेर मिलाउन सकेनौँ, हामी त्यस्तो अवस्था दोहोऱ्याउनौँ। यो पटक कम्युनिस्ट पार्टीलाई बहुमत दिएको, भर्खर बहुमत दिएर आजित भएका नागरिकहरू बस्छन्, उनीहरूलाई हामीहरू भन्नुपर्छ। हावादारी कुरा गरेको प्रधानमन्त्रीलाई बेहोरेर आएको नागरिकलाई हामीले भन्नुपर्छ, हामी हावादारी कुरा गर्दैनौँ, तर 5 वर्षभित्र औँला भाँचेर भन्नुपर्छ हामी यो यो गर्छौँ। यो गर्ने कुराको सन्दर्भमा हामी पार्टी तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छौँ। शिक्षक सङ्घ यहाँसँग आज हाम्रो अनुरोध, 5 वर्षमा नेपालको एजुकेसनको ओभरअल जति हामीले आज मुद्दाको कुरा गऱ्यौँ, ल हामीले जिम्मा पाउँछौँ, ल हामीले यो पटक चुनाव त हामी जित्छौँ जित्छौँ, जिम्मा पाउँछौँ पाउँछौँ, प्रधानमन्त्री शिक्षा मन्त्री हामी नै, हामी भएपछि हामीले गर्ने के हो? ल 20% बजेट पनि पुऱ्याउने, त्यो 20% बजेट आइसकेपछि हामीले गर्ने के हो? हामीले अस्थायीको समस्या कसरी हल गर्ने हो, राहतको समस्या कसरी हल गर्ने हो, विद्यालयको अरू समस्या कसरी हल गर्ने हो, तपाईँको एउटा विस्तृत रूपमा काम गरोस्, प्यारलली काम गरोस्, छलफल गरोस्। तपाईँले गरिसकेपछि अनि निर्वाचन अब हामी पुरानो कुरा गर्दैनौँ। हामी के भन्छौँ भने हामीलाई 5 वर्षको जिम्मा दिनुहोस्, हामी 1 2 3 एजुकेसनमा हामी हेल्थको तयारी गरेर बसेका छौँ। हामी 5 वर्षको जिम्मा दिनुहोस्, हामी हेल्थमा यसरी एउटा पनि नेपालीले उपचार नपाएर मर्ने अवस्था नआउने कुराको ग्यारेन्टी हामी यसरी गर्छौँ भनेर स्वास्थ्यमा अहिले केही साथीहरूले काम गरिराख्नु भएको छ। त्यो डकुमेन्ट लिएर जनताको बिचमा जान्छौँ। एजुकेसनमा पनि हामी त्यही लिएर जान चाहन्छौँ। त्यो लिएर जाने कुराहरूको सन्दर्भमा हामीहरूले काम गरौँ। अहिलेको लागि जबसम्म अहिलेको अवस्था छ, यो बेलासम्म यो पटकको संसदको छलफलमा राहत शिक्षकको समस्या छ, कर्मचारीको समस्या छ, तपाईँहरूले अहिले यो छलफलहरू आएको छैन, प्राथमिक बाल शिक्षक त्यसको समस्या छ। यो विषयहरू संसदमा उठाउँछौँ पनि, यो विषयमा हामी लड्छौँ पनि, सङ्घीय शिक्षा ऐन बनाउने कुरामा प्यारलली काम पनि गरौँ र नआउने बेलासम्म हुँदैन, अरू के पनि गर्न पाइँदैन, स्थानीय तहबाट यसरी चलाउन पाइँदैन भन्ने कुरा हामी त्यहाँ बोल्छौँ पनि, राख्छौँ पनि, लड्छौँ पनि। मैले देशभरि जाँदै गर्दा अनुभव गरेको, अब नेपाली कङ्ग्रेसले के विचार गर्ने बेला आइसक्यो भने हाम्रो पार्टीभित्र तपाईँहरूलाई सबै थाहा छँदैछ, हाम्रो पार्टीभित्र अहिले भर्टिकल एन्ट्री मात्रै हुन्छ। हामी वडामा काम गर्छौँ, गाउँमा काम गर्छौँ, 20औं वर्षदेखि काम गर्दै गर्दै सदस्य हुँदै हुँदै हामी जान्छौँ अनि हामी सबै एकै खालका छौँ। अब हामी इलेक्टोरल पोलिटिक्समा, चुनावको राजनीतिमा हामी एउटै खालको मान्छेहरू जान्छौँ अनि हामी जनताको बिचमा जान्छौँ, जनतालाई गएर हामी यो भनेर भन्छौँ। नेपाली कङ्ग्रेसले अब आफ्नो भित्र चुनावमा जाने पङ्क्तिमा, पार्टीको नेतृत्वको पङ्क्तिमा केही नयाँ अनुहारलाई सँगसँगै राखेर लिएर गएन भने त्यो पार्टीभित्रको नवीनता छ भन्ने कुरा देखाउन सक्दैन उसले। हामी को अधिवेशनमा छौँ, आफू आफ्नै छौँ, हामी लड्छौँ, एउटा जित्छौँ अर्को हार्छौँ, तर पिपलले हेर्दा गर्दा हामी त एउटै हो नि। वर्षौँदेखि रेडियोमा हामीलाई देखाएको छ, टेलिभिजनमा हामीलाई देखाएको छ, हामीले समाचार सुनेको छ, यो गुट भए पनि त्यो गुट भए पनि मान्छे त एउटै हो। त्यही 15-20 जना मान्छे प्रभावशाली भन्यो त्यही हो, तल युवा भन्यो त्यही हो, नयाँ मान्छे कोही त्यो नयाँ मान्छे पनि रातारात कहीँ कोही कहीँबाट आउँछ, कुनै विश्वविद्यालयमा पढेको मान्छे सट्ट ल्याएर अथवा कहीँ आएको मान्छे सट्ट ल्याएर बसाएर पार्टी सिस्टममा त्यो पनि हुँदो रहेछ त। नयाँ मान्छे कहाँ छ त? नयाँ मान्छे कहाँ छ भने नयाँ मान्छे शिक्षक सङ्घ जस्तो सङ्घमा काम गरिरहेको छ, जो आफ्नो कुनै पेसामा काम गरिरहेको छ, उसलाई अहिले हामीले के भनेर पन्छाएका छौँ भने यो ट्रेड युनियन लागेको मान्छे भनेर पन्छाइदिएका छौँ। यसो एउटा दुइटा महाधिवेशन हुनुभएको छ, कहिलेकाहीँ मौका पाउन आएको सकियो हामीले। तर काङ्ग्रेसले अब के रियलाइज गर्नु पऱ्यो भने मान्छे त्यहाँ छ, समाजमा कुनै एउटा क्षेत्रमा प्रतिष्ठा आर्जन गरेको छ, विश्वास आर्जन गरेको छ, उसलाई पार्टीको मेन स्ट्रिममा ल्याउनु पर्यो। म त भन्छु काङ्ग्रेसले अब 60-40 को फर्मुला लिएर हिँड्नुपर्छ। 60 हामीहरू जस्तो मान्छे, होल टाइमर भनेको जो पार्टीकै तल काम गरेर आएको, 40% चाहिँ हामीले विभिन्न सेक्टरमा भएको मान्छे ल्यायो भने बल्ल अब काङ्ग्रेसको मञ्चमा हेर्दै गर्दा हामी फरक फरक ठाउँबाट आएको। यसलाई फर्मुलै बनाएर जानु छ। म शिक्षक मात्र भन्दिनँ, शिक्षकको साथीहरू धेरै यहाँ हुनुहुन्छ, शिक्षक अरू विभिन्न ठाउँमा, विभिन्न स्वास्थ्यमा छौँ हामी, ट्रेड युनियनमा, अरू विभिन्न विभिन्न सेक्टरमा छौँ। विभिन्न सेक्टरमा काम गरेको मान्छे आएर हामीले 40% चाहिँ नेपाली कङ्ग्रेसभित्रको विभिन्न ठाउँमा अब हामी यो फर्मुलाबाट अरू सेक्टरको मान्छे लिएर आउँछौँ भने बल्ल पार्टीको फोरमले नयाँ रूप। समावेशीको कुरा अघि उठ्यो, जीवनजीले उठाउनु भयो, मलाई शिक्षक सङ्घको लिडरसिपको यसमा पक्कैमा छलफलको विषय हुन्छ, पुष्पा दिदीले पुरानो कुरा सम्झाउनु भयो। समावेशीको त्यो एउटा आस्पेक्ट छ। अर्को आस्पेक्ट भनेको चाहिँ पार्टीको लिडरसिपलाई नै हामीले यसलाई हामी के भन्छौँ भने भर्टिकल इन्ट्री मात्र होइन, अब ल्याटरल इन्ट्री पनि हुनु पर्यो। सबै तलबाट आएर मात्र हुँदैन। जसरी हामी लोकसेवाबाट सिधा सहसचिवमा प्रवेश गर्न पाएको जस्तै हामीहरू भनेको तलबाट खरदार, सुब्बा, अधिकृत, उपसचिव, सहसचिव हुँदै आएको कोही मान्छे सिधै सहसचिवमा आउन पाउनुपर्छ अनि बल्ल त्यो चाहिँ अलिकति चलायमान हुन्छ। हाम्रो सन्दर्भ पनि थोरै यो बाटोबाट काम गर्नु पर्यो भन्ने मलाई लाग्छ। तपाईँले उठाउनु भएको त्यसो गर्यो भने तपाईँले रायन सरले उठाउनु भएको सदस्यतालाई पार्टीको सदस्यतामा गन्ने, अनिवार्य सहभागिता गराउने, यो सबै विषयहरूमा काम हुन्छ भन्ने म यो ठान्दछु। यो विषयमा पनि यहाँहरूको बिचमा छलफल होस्। र अन्त्यमा यो राजनीतिक कुरा यति मात्र भनौँ कि हिजो हामीले एउटा निर्णय गऱ्यौँ। हिजो हामीले निर्णय गर्नु अनिवार्य थियो। हाम्रो नेतृत्वमा सरकार बन्छ बन्दैन मलाई थाहा छैन, तर राजनीतिक दलले निर्णय गर्ने कुरामा पनि लकपकायो भने त्यो दलमाथि विश्वास रहँदैन। हामीले हिजो निर्णय गऱ्यौँ। हामीले के भनेर निर्णय गऱ्यौँ? प्रधानमन्त्री केपी शर्मा ओलीसँग शासन गर्ने योग्यता नैतिकता केही पनि छैन, यिनले राजीनामा दिनुपर्छ, नदिए यिनको विकल्प खोज्ने कुरामा हामी अग्रसरता लिन्छौँ भन्यो। अब निर्णय गर्ने पालो कसको हो? निर्णय गर्ने पालो माओवादी केन्द्रको, निर्णय गर्ने पालो जनता समाजवादी पार्टीको। उनीहरूलाई ठिक छ भनेर निर्णय गर्छ, उनीहरूले निर्णय गर्छन्। हामीले भनेका छौँ उनीहरूलाई, तपाईँहरूलाई ओलीको झन्डा बोक्नु छ बोक्नुहोस्, ओलीलाई समर्थन गर्नु छ गर्नुहोस्, हामीलाई के पनि भन्नु छैन। हाम्रो निर्णय हामीले गऱ्यौँ, तपाईँहरूको निर्णय तपाईँहरू गर्नुहोस्। उनीहरूले निर्णय गरेर आउँछ, ठिक छ। त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प संसदले खोज्छ, तर त्यो विकल्प खोजेर आएको सरकारको पनि जम्मा एउटा काम हुन्छ, निर्वाचन गराउने काम मात्रै हो। हामीले अर्काको भाग खाने होइन, हाम्रो काम निर्वाचन गराउने। खालि हाम्रो यतिखेरको इस्यु भनेको खालि के मात्रै हो भने प्रधानमन्त्री केपी शर्मा ओली आज जुन इन्टेन्सनका साथ शासन गरिराख्नु भएको छ, उहाँ सरकार मात्र चलाइराख्नु भएको छैन। सरकार चलाउने प्रधानमन्त्रीसँग हाम्रो कुनै पनि डर पनि छैन, हामी डराउनु पनि पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको इन्टेन्सनको हिसाबले हामीले हेऱ्यौँ भने उनी सरकार होइन, सत्ता चलाउन खोजिरहेका छन्। अड्डा, अदालत, प्रहरी, प्रशासन, हामीले वामदेवले गराएको निर्वाचन झलझल्ती सम्झिरहेका छौँ। त्यसैले हामी समयमै हामी सचेत पनि रहन चाहन्छौँ र हामी सम्हाल्न पनि चाहन्छौँ। हामी सम्हालेर यसलाई इलेक्सनमा लिएर जान चाहन्छौँ, हाम्रो प्रयासै हो। तर इन एनी केस यति कुरा याद गर्नु पर्यो, म अन्तिममा फेरि यति कुरा याद गर्नु पर्यो, इलेक्सनमा गयो देश, मङ्सिरमा गए पनि गयो, चैतमा गए पनि गयो, यो इलेक्सनमा काङ्ग्रेस जनताको बिचमा मत माग्न जाँदै गर्दा यो पटक नेपाली कङ्ग्रेसले, म यहाँ नेताहरू हुनुहुन्छ, हामीले मिलेर प्रयास गर्ने हो, यो पटक काङ्ग्रेसले रुखमा बाहेक अरू कसैलाई कुनै पनि झन्डामा कुनै पनि चिन्हमा मत माग्दैन, हाल्दैन। नेताहरू कसैले हाल्छु भनेर भन्नुभयो भने त्यही नेतालाई पठाइन्छ, मान्दैन।
न हलोलाई पनि मान्दैन, साइकललाई पनि मान्दैन, मसाललाई पनि मान्दैन, अरू हँसिया हतौडा केमा पनि हाल्दैन। जितिन्छ हारिन्छ रूपमा मात्रै मत हाल्छ। एकल ताकतको आधारमा निर्वाचन जित्न जाँदै गर्दा यो पटक अघि नै मोहन दाइले एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको छ, होप। जुन राजनीतिक दलले 5 वर्ष म देश चलाउँछु, बिग्रेको भत्केको म सम्हाल्छु, मलाई देऊ, म जिम्मा लिन्छु, रुन्चे गनगने यो पनि भएन त्यो पनि भएन भनेर कोही आउँदैन। म दिन्छु, म गर्छु, मसँग त्यो गर्ने फेरि मसँग त्यो ताकत छ। हाम्रो पार्टीले 5 वर्ष गर्दै गर्दा पहिलाको गल्ती दोहोऱ्याउँदैन, पुरानो गल्तीको लागि माफी चाहन्छौँ, हामी क्षमा चाहन्छौँ, तर यो पटक यो आधारमा शिक्षामा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, जनजीविकाको सवालमा यो गर्छौँ, रोजगारी यसरी सिर्जना गर्छौँ, यो गर्छौँ, कम्युनिस्टले भत्काएको कुरालाई यसरी सच्याउँछौँ भनेर गयो भने कसैले पनि हामीले रोक्न सक्दैन। त्यो बाटोमा हामीले काम गर्नका निम्ति म ठुलो विश्वास लिएर आज अनुरोध गर्न पनि आएको, मेरो शिक्षक सङ्घलाई अनुरोध, यो हाम्रो पार्टनरसिपलाई आजको बैठकबाट नटुन्यौँ, यसलाई अगाडि बढाउँ। संसदमा पुष्पा दिदी यहाँ आउनुहुन्छ, दिदीको लिडरसिपमा हामीहरू काम गरिरहेका छौँ। संसदमा पनि हामीहरू एक दुईजना साथीहरू डेडिकेटेड तपाईँहरूसँग काम गर्न तयार छौँ। हामी चाहिँ एउटा सँगसँगै एउटा नमुना शिक्षा ऐनमा सँगसँगै काम गरिरहेका छौँ। हाम्रो तर्फबाट तयार गरौँ, ल यो ऐन चाहिँ हामी लिएर जाने भनेर भोलि गएर संशोधन हाल्ने मात्र होइन, त्यसमा हामीहरू काम गरौँ। र भोलि 5 वर्ष काङ्ग्रेसले सरकार चलाउँदै गर्दा यहाँ मोहन दाईहरू जस्तो सिनियरहरू यहाँ हुनुहुन्छ, अरू सरहरू यहाँ हुनुहुन्छ, यहाँ शिक्षक सङ्घले टिमै बनाएर 5 वर्ष काङ्ग्रेसले सरकार चलाउँदै गर्दा एजुकेसनमा के गर्ने हो, पब्लिक एजुकेसनमा के गर्ने भन्ने बारेमा काम गर्न सुरु गरिहालौँ। शिक्षक सङ्घको लिडरसिप यहाँको म रायन सरलाई अन्त्यमा यति महत्त्वपूर्ण भेला राखेर मैले थाहा पाएसम्मको यति धेरै पार्टीको नेताहरू आएर बसेर यति लामो छलफल गरेर धेरै कुरा सुनेको मैले चाहिँ थाहा पाएको थिइनँ। आज एउटा महत्त्वपूर्ण एउटा अभियान भयो, यसको लागि पनि हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।